दशा दशा दशा, महाभोजलाई महादशा लाग्यो है। एडभान्स बुकिङ पनि खुलिसकेको थियो, तर अब महाभोज नलाग्ने भएको छ। आखिर किन त्यस्तो भयो, किन यति ठुलो दशा लाग्यो त महाभोजलाई? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। अब महाभोजलाई दशा लागिसकेपछि महानायकलाई भने अब बवाल हुने देखियो है। हल जति पुरै महानायकको कब्जामा हुने देखियो भोलिको दिनमा। कतिको धमाका होला भोलि गणतन्त्र दिवसको दिनमा, यानि आन्दोलनकारीहरूले समेत चलचित्रलाई हेरेर साथ दिने अनुमान लगाएको छ। अब कस्तो होला त धमाका? महानायकका सबै फ्यानहरू छन् जतासुकै, आगो आँधी तुफान धमाका पटाका सबै हुने सङ्केत देखिएको छ। त्यसै गरी यो चलचित्रले भोलिको दिनमा कतिको धमाका मचाउला, आजको दिनसम्म कति कलेक्सन गर्यो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्विटरको अवस्था के छ त? आज 20औं दिन पार गर्यो, कतिको धमाका मचायो, कति कलेक्सन गर्यो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र महाभोजको दशाको बारेमा।
Okay sir.
पाँच पाँचवटा सुपरस्टार नायक नायिकाहरू भएको फिल्मलाई होइन दशा लाग्यो, आखिर के भयो त सर? एडभान्स बुकिङ पनि खुलिसकेको थियो, तर भर्खरका भर्खरै दशा लाग्यो भनी सुनिएको छ, के भयो ल भनिदिनुहोस्।
यस्तो के सर, भोलिदेखि महाभोज चलचित्र आउँदै थियो। अब यो चलचित्रभित्र दयाहाङ राई, खगेन्द्र लामिछाने, आर्यन सिग्देल लगायतका तीन तीनवटा सुपरस्टारहरू थिए। त्यसै गरी हिरोइनहरू, सुपरस्टार एक्ट्रेसहरू, यता अञ्जना बराइली, त्यसै गरी यता तपाईँको चाहिँ मल्लिका महत, त्यसै गरी यता गौमाया गुरुङ लगायतका कलाकारहरू थिए। अब यो चलचित्रले त सो पनि भयङ्कर पाउने सङ्केत देखिएको थियो, 200वटा भन्दा बढी सो प्राप्त गर्ने सङ्केत देखिएको थियो। क्युएफएक्समा हिजोदेखि चाहिँ यसको एडभान्स बुकिङ खुलिसकेको थियो, बबाल धमाका सो पाएको थियो है। तर एउटा दुःखको कुरा के थियो भने एडभान्स बुकिङ भने जबरजस्त देख्न सकिएको थिएन।
मैले त एडभान्स बुकिङ त लगभग एभरेजमा 2-3% पनि देखेको थिइनँ सर, तपाईँलाई के लाग्छ?
होइन, एकदमै सही कुरा हो, एडभान्स बुकिङ लगभग छैन भन्दा पनि हुने अवस्था चाहिँ देखिएको थियो। अब चलचित्र महाभोजको चाहिँ एडभान्स बुकिङ सो त्यत्रो पाइरहेको छ, एडभान्स बुकिङ किन भइरहेको छैन भनेर यहाँ चाहिँ एकदमै मेरो पनि मनमा लागिरहेको थियो। योभन्दा अगाडिको भिडियोमा पनि मैले भनेको, भोलिको आन्दोलनले गर्दाखेरि चाहिँ यो चलचित्रलाई असर पुग्छ क्या हो, एकदमै समस्यामा पर्छ क्या यो फिल्म। दयाहाङ राईको फिल्म आउँदाखेरि त यार रातो रातो देख्नु भनेको त सामान्य कुरा थियो यार, होइन, यस्तो त नहुनु पर्ने भनेर मैले चाहिँ यसो विचार गरिरहेको थिएँ।
हो त नि, हो त नि।
र विचार गर्दा गर्दै अब के होला, भोलि 8:30 बजेको बिहान सो हेरौँ जाम्ला, त्यसपछि अब on the spot ticket selling कस्तो होला हेरौँला, अथवा आज बेलुकासम्म अथवा भोलि बिहानसम्म चाहिँ एडभान्स बुकिङ जबरजस्त पो हुन्छ कि भन्ने पनि अनुमान लगाइराखिएको थियो। त्यसै बिचमा चाहिँ भर्खरै मात्र केही समय अगाडि मात्र एउटा विज्ञप्ति सार्वजनिक भइसकेको छ र विज्ञप्तिमा के भनिएको छ भने चलचित्र महाभोज भोलिको दिनदेखि रिलिज नहुने भएको छ। अब रिलिज कहिले गर्ने भन्ने कुरा पनि फिक्स भइसकेको छैन। अब चाहिँ यो अब विशेष गरी भोलिको दिनदेखि चाहिँ अब किन रिलिज भएन त भन्ने प्रश्न पनि यहाँ खडा हुनसक्छ। त्यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ भोलिको दिनदेखि चाहिँ अब विशेष गरी यहाँ राजावादीहरूको आन्दोलन छ। अब नेपालमा अलिकति संवेदनशील घटनाहरू घट्नेवाला छ भोलिको दिनदेखि चाहिँ, कता कता फेरि राजावादीहरूको आन्दोलन पनि सर्छ है भन्ने कुरा पनि आइरहेको छ है। तर सर्ने विषयमा चाहिँ एक्ज्याक्टली अझै निर्क्योल भइसकेको त छैन। लगभग आन्दोलन चाहिँ हुने कुरा छ। अब आन्दोलन हुने भएपछि त चलचित्रलाई त साँच्चै नै असर पुग्छ होइन, हो कि त एकदमै असर पुग्छ नि त। किनभने चलचित्र भनेको त रमाइलो माहौल, एउटा चाहिँ फेस्टिभ मोमेन्टमा चाहिँ बढी चल्ने हो नि त होइन। गणतन्त्र दिवस मान्छेले मनाएर चाहिँ उत्सवको रूपमा मनाइरहेको अवस्था भएको भए अब महाभोज बबाल चल्थ्यो। अब गणतन्त्र मान्छेहरूलाई अहिले ठिकै नलागेको हो कि भन्ने अवस्था पनि आइसकेको छ यो अहिलेको परिस्थितिहरू देख्दाखेरि चाहिँ होइन। अनि राजावादीहरूको आन्दोलन फेरि आइरहेको छ भनेपछि चाहिँ चलचित्र चेपुवामा परेर लास्टमा राम्रो फिल्म हुँदा हुँदै पनि चल्न नसक्ने सम्भावना पनि रहन सक्छ भन्ने चाहिँ हल्का अनुमान लगाएको थियो। सायद त्यस्तै विचार गर्नुभयो होला निर्माण टिमले होइन, अलिकति चलचित्रलाई चाहिँ असर पुग्छ भन्ने देखेर चाहिँ उहाँहरूले चाहिँ यो चलचित्रको प्रदर्शनमा रोक लाउनु भएको छ। भोलिदेखि चाहिँ नेपाल र विश्वव्यापी रूपमा कतै पनि चलचित्र महाभोज चल्नेवाला छैन।
भनेपछि अब कहिले चल्छ त सर?
चल्ने विषयमा त डेट फिक्स गरिएको छैन। अब यो माहौल अलिकति शान्त भएपछि, अब यो आन्दोलनको माहौल त 2-4 दिन चल्ला, के होला अब भोलिदेखि थाहा हुन्छ। त्यसपछि कस्तो अवस्था रहन्छ यो अलि शान्त भएपछि चाहिँ फेरि चाहिँ निर्माण टिमले रिलिज डेट फिक्स गर्ने भन्ने कुरा छ। जो सही टाइम थियो चलाउनुको लागि गणतन्त्र दिवस, तर चाहिँ अहिले गलत टाइम बनेको छ चलाउनुको लागि। सही गरे निर्माण टिमले, जे गरे सही गरे, म त एकदमै खुसी छु यार। वास्तवमा भन्यो भने महाभोज फिल्म एकदमै मास्टरपिस मुभी छ जस्तो छ कि यसो हेर्दाखेरि चाहिँ।
हो,
अब सहकारी
कतै तपाईँलाई निश्चल बस्नेतले भनेको कुराले त होइन तपाईँलाई त्यस्तो लाग्यो?
होइन,
निश्चल बस्नेतले पनि एकदमै हिट भनिसकेका छन् पहिले रिलिज हुनुभन्दा अगाडि नै होइन?
निश्चल बस्ने त हिट भन्दैमा त त्यो हिट हुन्छ भन्ने चाहिँ छैन, मैले हिट भन्दैमा हिट हुने भन्ने कुरा पनि होइन होइन। तर मैले आफैले यसो अनुमान लगाए अनुसार चाहिँ अलिकति यो सहकारी काण्ड, सहकारी ठगी प्रकरण, होइन। त्यसपछि अहिलेको यो समसामयिक राजनीतिक कुराहरूलाई मिसाउँदाखेरि चाहिँ मलाई बवाल हुन्छ कि जस्तो लागिरहेको छ। अनि त्यसै गरी अब दयाहाङ राई अनि खगेन्द्र लामिछाने हेर्नुहोस् न, कस्तो स्टार हुन् खगेन्द्र लामिछाने, उसको एक्टिङ पनि बब्बाल हुन्छ, म त बिग फ्यान हो खगेन्द्र लामिछानेको पनि।
ल
त्यसै गरी आर्यन सिग्देलको पनि वाह बवाल हुन्छ काम, अञ्जना बराइली, मल्लिका महत, गौमाया गुरुङ सबैको अभिनय एकदमै जबरजस्त हुन्छ कि प्रेजेन्टेसनमा उहाँहरू एकदम नम्बर वान हुनुहुन्छ होइन, सबैजना दयाहाङ राई सबैजना नम्बर वान हुनुहुन्छ। त्यसै गरी निर्देशक को छन् यसमा हेर्नुहोस् त, दिनेश राउत, जसले निर्देशन गरेको फिल्म बबाल हुन्छ के, एकदमै मास्टरपिस मुभी बनाउँछन् उनले, वर्षमा एउटा ल्याउँछन्, धेरै ल्याए तर बबाल तरिकाले बनाएर फिल्म ल्याउँछन्, एकदमै फाइन्ड डाइरेक्सन हुन्छ उनको मुभीमा चाहिँ।
दिनेश राउत।
त्यो कारणले गर्दा पनि यो फिल्म मास्टरपिस बन्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु। र यस्तो मास्टरपिस फिल्म चाहिँ अलिकति सोच विचार गरेरै प्रदर्शन गर्नुपर्छ है।
हो,
अब अहिले माहौल खराब भइरहेको बेलामा झ्याप्पै फेरि रिलिज गरिदिने, अनि यो चाहिँ माहौलले गर्दा चलेन भने फेरि रि-रिलिज गर्न त झ्याउन्छ, रि-रिलिज गऱ्यो भने त चल्दैन।
फेरि रिलिज गर्दा त हुन्न।
प्रायः जसो रि-रिलिज गरेका फिल्महरू त चल्दै चल्दैनन् के। योभन्दा अगाडि पनि देख्नु भएन तपाईँको, अब जुन आन्दोलन चलेको थियो नि त्यति बेला पनि एउटा कुन फिल्म आएको थियो कि म ठ्याक्कै बिर्सेँ, योभन्दा अगाडि पनि राजावादीहरूको आन्दोलन आउने बेला एउटा फिल्महरू आएको थियो, त्यति बेला ती फिल्महरू सब पतन भएका थिए, खासै राम्रो चल्न सकेका थिएन।
हो,
त्यस्तो अवस्था हुन्छ है। त्यही भएर अलिकति यो आन्दोलन, यो चाहिँ अलिकति संवेदनशील कुराहरू भइरहेको बेलामा, अलिकति मान्छेको ध्यान अन्तै खिचिरहेको बेलामा चाहिँ फिल्म नचलाउनु नै सही चतुराई हो, सही निर्णय हो भनेर चाहिँ म भन्न चाहन्छु सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ महानायकको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा।
हजुर
ल भन्नुहोस्, नरसिंह अवतारले कस्तो गरिरहेको छ, विशेष गरी भोलिको दिनमा कस्तो गर्ला त?
होइन सर, नरसिंह अवतारको विषयमा चर्चा गर्ने भने नरसिंह अवतारले अब भोलिदेखि बवाल गर्न सक्ने सम्भावना रहेको छ, किनभने महाभोज भिडन्तमा नआउने भयो। अब महाभोज नआएपछि महानायकले अब पुरै हल कब्जा गर्न सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु, किनभने महानायक राजेश हमाल अब देश दौडामा पनि हिँडेका छन् होइन। आज अब नेपालगञ्जमा उनले आगो बाले, नेपालगञ्जमा त होइन खचाखच भिड छ अरे भन्ने सुनिएको छ, बवालै छ भन्ने सुनिएको छ।
हो,
भनेपछि
फेरि धनगढीतिर पनि लागिसक्यो, अहिले त धनगढीतिर गइसक्यो होला नि।
अब धनगढीतिर अब आगो बाल्छ होइन। भनेपछि जोस नेपालभरि आगो बाल्दै हिँड्दैछन् महानायकले र आफ्नो दर्शकहरूलाई, आफ्नो फ्यानहरूलाई चाहिँ भेट्दैछन्। र पोखरामा आउनुभयो भने पक्कै पनि हामी पनि जानेछौँ भेट्नको लागि होइन। जोस सही कुरा हो, यति बेला महानायक राजेश हमालको फिल्मलाई एउटा चाहिँ अवसर पनि भयो, किनभने अब प्रतिस्पर्धी खासै रहने भएनन्। अब उनको स्विटरसँग त पहिलेदेखि प्रतिस्पर्धा रहेको नै हो, तर अब नयाँ फिल्म महाभोज अलिकति बवाल निस्किदियो भने त फेरि यता चाहिँ नरसिंह अवतार पतनमा जान सक्ने सम्भावना रहन्थ्यो नि त, तर त्यस्तो भएन होइन। चल्ने भएपछि अब चाहिँ
यस चलचित्रको सो चाहिँ घट्ने भएन, पहिला जति थियो त्यति नै हुने भयो भन्न खोज्नु होइन।
अब सो घट्ने भएन र राज गर्ने मौका चाहिँ अनि अब हलमा फिल्म हेर्न जाऊँ भन्यो भने कुन फिल्म हेर्ने त? उनको स्विटर हेरिसकेकाले अब कुन हेर्ने त? राजेश दाईको फिल्म नरसिंह अवतार हेर्ने, ए एक्सन बबाल छ, फाइट बबाल छ, ए यो पेस्तोलभित्र कतिवटा गोली छ, म त्यसको हिसाब किताब राख्दिनँ यदि मेरो फ्यामिलीलाई टच गरिस् भने। यस्ता यस्ता डाइलगहरू छ होइन, बबाल पर्फर्मेन्स छ, ट्विस्टिङ सस्पेन्स सबै कुराको मिक्सअप भएको फिल्म छ होइन। होला अलिअलि केही कमी कमजोरी होला आफ्नो ठाउँमा छ, तर पनि यतिको फिल्म नरसिंह अवतार महानायकको यति लामो समयपछिको कमब्याक भएको बबाल फिल्म हो भनेर भन्न सकिन्छ। र त्यो कारणले गर्दा पनि अब चाहिँ नरसिंह अवतारलाई पक्कै पनि अवसर हो भनेर भन्न सकिन्छ। कलेक्सनको विषयमा चर्चा गर्ने हो भने नरसिंह अवतारले हिजोको दिनसम्ममा करिब करिब 1 करोड 25 लाख बराबरको कलेक्सन गरेको हो र आजको दिनमा त्यही हो सर, 10-15 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र आजको दिनसहित चाहिँ 1 करोड 40 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। अझ यसको रिपोर्ट त भोलि बिहान आउनेछ। भोलि बिहान फेरि हामी चाहिँ आजको बक्स अफिस कलेक्सनको बारेमा पनि चर्चा त गर्ने नै छौँ र एडभान्स बुकिङ पनि हेर्ने नै छौँ। भोलि चाहिँ महाभोज नलाएपछि कस्तो अवस्था भयो नरसिंह अवतारको, जो सङ्केत देखिएको छ बवाल हुन्छ भोलिदेखि नरसिंह अवतारको।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र उनको स्विटरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
उनको स्विटरको के छ त सर, धमाका कस्तो छ भनिदिनुहोस्।
उनको स्विटरले त सर अब आगो बालिरहेको छ भनेर भन्न सकिन्छ। हुन त आज त लगभग राम्रै गर्यो, हिजोको तुलनामा आज अलिकति राम्रो गरेको चाहिँ देखिएको छ होइन। जस यो चलचित्रको कस्तो छ भने रफ्तार रोकिएकै छैन कि सर, एउटै रफ्तारमा दौडिरहेको छ। अझै बिहान हामीले देखाएको एडभान्स बुकिङमा त कतिपयहरूले कमेन्ट पनि गरेको मैले पाएँ, कतिपय हाम्रो दर्शकहरूले चाहिँ के भन्नुभएको छ भने उहाँहरूले भने दिउँसोको समयमा हेर्नुहोस् न सर एडभान्स बुकिङ बवाल छ त दिउँसो भनेर भन्नुभएको छ है। हुन त
हो, दिउँसो बबालै छ, मैले अघि हेरेको थिएँ, तर अब स्क्रिन रेकर्ड गरेर कति देखाउने होइन र, लगभग लगभग 90% अकुपेन्सी छ।
हो भनेपछि अब बिहानको हामीले देखाउनुको कारण के हो भने बिहान चाहिँ सबै बिहानैदेखिको सो कभर हुन्छ भनेर चाहिँ बिहानै खिचेर चाहिँ राख्ने हो खासमा।
बिहानकै त्यस्तो छ भनेपछि सबै देखाउन पाइन्छ नि।
दिउँसो खिचियो भने फेरि बिहानको सोहरू कभर हुँदैन, जस दिनभरिको चाहिँ सोको अवस्था चाहिँ हेर्नको लागि बिहानै खिच्ने हो।
त्यो कारणले गर्दा हो, नत्र सही कुरा हो। दिउँसोको समयमा हेर्ने हो भने उनको स्वेटरको हाउसफुल अवस्था छ, रातो अवस्था छ र आजको दिनमा उनको स्वेटरले राम्रो कमाएको छ, करिब 25-30 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ उनको स्वेटरले। र आजको दिन चाहिँ यो चलचित्रको चाहिँ अब हिजोसम्ममा चाहिँ त्यही हो 9 करोड 65 लाख बराबरको कलेक्सन भएको हामीले अनुमान लगाएका थियौँ भने आजको अब 25-30 लाख जोड्ने हो भने 9 करोड 90 देखि 95 लाखसम्म भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ टोटल बक्स अफिस कलेक्सन। अब 10 करोडको आँकडा भोलि मजाले पुरा हुँदैछ। भोलिको दिनमा चलचित्र उनको स्वेटर लगभग ब्लकबस्टर बन्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। आगो बाल्दैछ उनको स्वेटरलाई पनि एउटा धमाका अवसर भयो। महाभोज नआउने भएपछि यो चलचित्रले पनि भोलिको दिनदेखि चाहिँ बवाल राको बाल्न सकिने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्थ्यो चलचित्र महाभोज हेर्नको लागि, तर लाग्ने भयो, कतिको दुखित हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ नरसिंह अवतार र यता उनको स्वेटर मध्ये कुन फिल्मलाई हेरिरहनु भएको छ, कुन फिल्म तपाईँहरूलाई सबैभन्दा बवाल लाग्यो, कुन फिल्म तपाईँहरूको हृदयमा बसेको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। महानायकको फ्यान हुन्छ भने ह्यासट्याग महानायक, ह्यासट्याग राय समाल, ह्यासट्याग नरसिंह अवतार लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.